होपलेसै फिल भएको थिएँ एज अ न्यू कमर, के चाहिँ रहेछ यो इन्डस्ट्रीमा, यही हो त जस्तो फिल भएको थियो। ठिकै छ, म धेरै बोल्न चाहिनँ, अलिक इमोसनल हुन्छु, त्यही भएर अब दुईजना टिमको सहमति भइसक्यो। भोलिदेखि हाम्रो फिल्म रिलिज हुँदैछ। सो अहिले हामी टिम रिलिजको एक दिन अगाडि फिल्मै रिलिज नहुने भन्दा चाहिँ एकदम दुःख लागेको थियो।
बाबा मामुले के भन्नुभयो उताबाट? के
कसरी सम्झाउनु भयो?
होइन, इमोसनल हुनुभयो।
अनि त्यो एक्कासी जब मैले न्युज पाएँ कि चलचित्र त अब रोक्यो, रिलिजै रोक्यो भन्दा त म पनि नम नै भएँ, के भनौँ के भनौँ। म आज फर्स्ट टाइम म रोएको पनि थिइनँ, आज अलिक भावुक भएँ सबैजनाको अगाडि होइन।
यो त मेरो लागि त बारम्बारको कुरा भयो, प्रकाश, प्रेमगीत। अब त म नम भइसकेँ होइन, पिटाइ खाँदा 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 दुख्न पनि छोड्छ नि त, म त नम भइसकेँ मेरो केसमा।
तपाईँलाई नै चाहिँ फेरि किन पर्छ त्यो?
धेरै माया भएर होला होइन, यसले झेल्न सक्छ, यसको टलरेन्स क्यापेसिटी कति छ त हेरौँ त होइन। यसले चाहिँ मलाई एकदमै धेरै बलियो बनाउँदै लान्छ। यसलाई त रोक्नै मिल्दैन। यो त लगभग कस्तो हो भनेदेखि डेलिभरी हुन लागेको टाइममा चाहिँ बाहिर बिल तिरेको छैन, तपाईँ यो बिल नतिरुन्जेल भित्रै बस्नुहोस् यार, यो आउन मिल्दैन अहिले भने जस्तो खालको कुरा भयो क्या। डेट तोकिसक्यो, जो निवेदक जो पीडक भनेर जानुभएको छ उहाँले नै मैले रियलाइज गरेँ भनिसके पछाडि त अदालतले त यसमा बुझ्नुपर्ने केही पनि छैन। उहाँहरूले विकास बोर्ड, चलचित्र सङ्घ सबैलाई संयुक्त विज्ञप्ति जारी गरेर सहजीकरण गरिदिनु हुन भनेर अनुरोध गरिसक्नु भएको छ।
यो सहमतिको केन्द्रबिन्दु चाहिँ कहाँ गएर बन्यो होइन? विवाद त थियो, अहिले सहमति पनि भयो भनेर भन्दै हुनुहुन्छ। केन्द्रबिन्दु कहाँ गएर बन्यो, कसरी सहमति बन्यो, त्यो पनि भनिदिनुहोस् न।
विवाद टाइटलमा थियो, अनि जब टाइटलको ठ्याक्क।
म धेरै ठुलो पावर भएको मान्छे चाहिँ होइन, एकदम सामान्य ग्रास लेभलको मान्छे हो। म त्यो लेभलको इन्फ्लुएन्सर पनि होइन जहाँ विकास बोर्डले गएर मैले म्यानिपुलेट गर्न सक्छु मेरो भोइसबाट, त्यो चाहिँ छैन। तपाईँहरू सबैजनाले मलाई चिन्नुहुन्छ, मेरो विगत पनि थाहा छ तपाईँहरूलाई।
यदि एउटा प्रिमियर भएको सिनेमा, सेन्सर सर्टिफिकेट पास भइसकेको सिनेमा भोलि रिलिज हुन्छ भन्ने सिनेमा आज बेलुका सिनेमा रोकिँदा पनि आधिकारिक त्यो सङ्घहरूबाट एउटा पनि प्रेस विज्ञप्ति नआउनु, एउटा पनि सिम्पैथी नआउनु, यो जस्तो दुःखलाग्दो कुरा, यो जस्तो लाजको मर्नु कुरा चाहिँ मैले कुनै पनि देखेन। निर्देशक समाजबाट कार्ड बनाएको थिएँ, अब म त्यो कार्ड कहिले रिन्युै गर्दैन। म यदि विकास बोर्डले निर्देशकको कार्ड चाहिन्छ सिनेमा बनाउन भन्छ भने म सिनेमा बनाउँदैन। म एउटा कुरा यो पनि भन्न चाहन्छु। अनि निर्माता सङ्घलाई पनि म हुन त यो मेरो म निर्माता होइन, मेरो निर्माताज्यूहरू पनि बोल्नुहुन्छ होला, तर एउटा कुरा म के भन्न चाहन्छु भन्दाखेरि एउटा निर्माताको 4, 4.5, 5 करोड रुपियाँको लगानी लगाएर बनाएको सिनेमा रिलिज हुने सङ्घारमा आएर रोकिँदा पनि निर्माता सङ्घले एउटा प्रेस विज्ञप्ति जारी गर्नु पर्दैन? उहाँहरूको धर्म त्यही हो। उहाँहरू कुन हैसियतले निर्माता सङ्घको कुर्सीमा बस्नुहुन्छ क्या? उहाँहरूलाई लाज लाग्दैन बस्न?
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
एक्टर टेक वानको लागि चाहिँ शुभेच्छा प्रकट गर्नुभएको थियो, त्यसको लागि म एकदमै कृतज्ञ छु, धन्यवाद भन्न चाहन्छु तपाईँ सबैजनालाई। यो खासमा हामीले माघ 16 गतेदेखि सिनेमा रिलिज गर्नुपर्ने दुई दुईवटा विधा थियो। त्यो बिचमा चाहिँ अब हामीलाई अब यो किसिमको रिजल्टहरू आउँछ भन्ने त्यति ज्ञान पनि थिएन र यो होला भन्ने कुरा अहिलेसम्मको प्रचलनमा पनि थिएन। जसअनुरूप हामीले चाहिँ के गरेका थियौँ भने हामीलाई चाहिँ के थियो भने चलचित्र विकास बोर्डमा नाम दर्ता भइसकेपछि र चलचित्र विकास बोर्डबाट त्यो अनुमति लिइसकेपछि सेन्सर गरिसकेपछि सिनेमा हलहरूमा सहज रूपले प्रदर्शन हुन्छ भन्ने जुन हामीलाई जानकारी थियो, त्यो चिजमा चाहिँ अलिकति भइदिएन। हामीले सेन्सर पनि लिएका थियौँ, अनुमति पनि लिएका थियौँ, तर हाम्रा अर्का मित्र एक्टरका निर्माताज्यूहरूले चाहिँ हामीहरूलाई चाहिँ थोरै यो विषयमा चाहिँ यो नाम एउटै पर्न गयो, यो चाहिँ तपाईँहरूबाट चाहिँ हामीहरूलाई चाहिँ यो चिजको चाहिँ सुनवाई भएन। त्यसको कारणले गर्दाखेरि चाहिँ हामी यो विषयमा चाहिँ हामी अदालत पुग्नु परेको हो। तर मार्केटिङमा हेर्दै जाँदाखेरि, रिभ्यूहरू हेर्दाखेरि र सिनेमा बनेको देख्दाखेरि हामीलाई पनि एउटा चाहिँ के रियलाइजेसन भयो भने यतिको बनेको सिनेमा अथवा यतिको राम्रो बनेको सिनेमालाई चाहिँ हामीले अरू धेरै क्षति बनाउनु हुँदैन। त्यसर्थले गर्दाखेरि तपाईँको एक्टर टेक वान तपाईँहरूको नै रह्यो र हाम्रो एक्टर हाम्रै रह्यो। त्यसैले तपाईँहरू निर्बाध तरिकाले सिनेमा रिलिज गर्नुहोस् र यो बिचमा पर्न गएको असुविधाको लागि हामी पनि यसको लागि हामी पनि सरी भन्न चाहन्छौँ र हामी पनि तपाईँहरूको फिल्मलाई सपोर्ट गर्छौँ र एक्टर टेक वानलाई चाहिँ भोलिदेखि निर्बाध रूपमा चल्ने वातावरण हामी सिर्जना गर्छौँ भनेर चाहिँ आज बिहान बसियो र यो किसिमको चाहिँ सहमति भयो। त्यसको लागि म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यसै यो चिजलाई चाहिँ जसले मिडियाको साथीहरूबाट अनि हाम्रो चाहिँ मोहन सरबाट जुन तरिकाको चाहिँ समन्वय भयो, उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु।
म के बोल्ने अब, मेरो एउटा एज अ डिरेक्टर एउटा राम्रो सिनेमा बनाउनु चाहिँ मेरो फर्स्ट कर्तव्य हो र त्यो साथसाथै सिनेमालाई सिनेमा घरसम्म पनि राम्रोसँग ल्याउनु पनि अर्को जिम्मेवारी हो। तर त्यो कुरामा अब के के भयो त्यो मलाई पनि थाहा छैन। म यो 2-3 दिन जुन मेन्टल ट्रमाबाट गुज्रेको छु, कतै एउटा यत्रो 3-4 वर्ष इन्भेस्ट गरेर देखेको सपना कतै बिग्रिन्छ कि भत्किन्छ कि भन्ने एउटा जुन सोचले म ग्रसित भएको छु, यो 3-4 दिन मेरो लागि बहुत पीडादायी भयो, त्यो म एक्सप्रेस गर्न पनि सक्दैन। अब यहाँसम्म आइपुग्दाखेरि मेरो फिल्म फ्रेटर्निटीबाट जति पनि जसले मलाई सपोर्ट गर्नुभएको छ, हाम्रो सिनेमा एक्टर टेक वानलाई सपोर्ट गर्नुभएको छ, म उहाँहरूलाई यहीँबाट नै एकदमै thank you so much भन्न चाहन्छु। इफ उहाँहरूको सपोर्ट, मिडियाको सपोर्ट नभइदिएको भए त मैले हिजो बेलुकासम्ममा त म अब इन्डस्ट्रीमा नेक्स्ट टाइम चाहिँ सिनेमा बनाउँदैन है, this is my last film पनि मैले डिसाइड गरिसकेको थिएँ। किन भन्दाखेरि त्यो एउटा त्यो मान्छे मेन्टल प्रेसरमा गइसके पछाडि धेरै कुराहरू हुँदो रहेछ। तर एउटा झन् मलाई खुसी के लाग्यो भन्दाखेरि मेरो सिनेमाको मान्छेहरू, सिनेमाको साथीहरू, सिनेमाको अग्रजहरू सबैजनाले यति सपोर्ट गर्नुभयो, फेसबुकमा लेखिदिनु भएको छ, बोलिदिनु भएको छ, साथै मिडियाले पनि यति सपोर्ट गरिदिनु भएको छ, यो सिनेमा चाहिँ रोक्नु हुन्थेन है, यो सिनेमा चाहिँ रोक्नु हुँदैन, यो चाहिँ गलत निर्णय भनेर सबै मिडियाको साथीहरूले लेखिदिनु भएको छ। त्यसको लागि पनि म मिडियाको साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र फिल्म फ्रेटर्निटीबाट, फिल्म इन्डस्ट्रीबाट हरेक इच एन्ड एभ्री इन्डिभिजुअल व्यक्तिहरूलाई पनि म thank you भन्न चाहन्छु। उहाँहरूको सपोर्टले गर्दा नै आज हामी प्रेस मिट राख्न सफल भएका छौँ, नत्र मैले यो प्रेस मिट पनि नगरौँ भन्ने मुडमा गएको थिएँ। र त्यो मेन्टल ट्रमा भइसकेपछि धेरै कुरा उ गर्दो रहेछ, डर त्रास मैले बल्ल फिल गर्दैछु के रहेछ त त्यो कुरा। अनि अर्को मलाई सबैभन्दा दुःख लागेको कुरा चाहिँ म आज यहीँबाट भन्छु, मैले नेपाली फिल्म इन्डस्ट्रीमा 7-8 वर्ष काम गर्ने दौरानमा निर्माता सङ्घ, निर्देशक सङ्घ र अनेक सङ्घहरू पनि छन् भन्ने मैले सुनेको थिएँ। तर एउटा फिल्म प्रिमियर गरेर मलाई लाग्छ कतिपय साथी के अरे कतिपय त्यो सङ्घका व्यक्तित्वहरू त प्रिमियरमा पनि आउनुभएको थियो होला I guess. यति प्रिमियर, एउटा प्रिमियर भएको सिनेमा, सेन्सर सर्टिफिकेट पास भइसकेको सिनेमा भोलि रिलिज हुन्छ भन्ने सिनेमा आज बेलुका सिनेमा रोकिँदा पनि आधिकारिक त्यो सङ्घहरूबाट एउटा पनि प्रेस विज्ञप्ति नआउनु, एउटा पनि सिम्पेथी नआउनु, यो जस्तो दुःखलाग्दो कुरा, यो जस्तो लाजको मर्दो कुरा चाहिँ मैले कुनै पनि देखेन। नेपाली सिनेमा इन्डस्ट्रीको यो सङ्घले चाहिँ कहीँ लाग्दैन भन्ने कुरा चाहिँ मैले आज फिल गरेँ। मलाई यो बोल्नु मन चाहिँ थिएन, अलिकति आफ्नै फिल्म फ्रेटर्निटीको सङ्घहरू हो, तर यो कुरा म आज किन बोल्दैछु भन्दाखेरि एउटा उहाँहरूले पनि सिनेमा बनाउनु भएको छ, एउटा सिनेमा बनाएर सिनेमा हलसम्म ल्याउँदाखेरि कति प्रेसर हुन्छ, कति ट्रमा हुन्छ, कति फाइनेन्सियल के अरे कुराहरूको प्रेसर हुन्छ भन्ने कुरा उहाँहरूलाई पनि थाहा छ। तर उहाँहरूले यति बुझ्दा बुझ्दै पनि, त्यति सचेत हुँदा हुँदै पनि एउटा एक्टर टेक वानलाई परेको यो समस्याप्रति उहाँहरूले एउटा विज्ञप्ति, एउटा सानो प्रेस रिलिज विज्ञप्ति रिलिज गर्ने सम्म पनि उहाँहरूले त्यो इम्पोर्टेन्स देख्नु भएन। म आज यहीँबाट के भन्न चाहन्छु भन्दाखेरि मैले यो सिनेमा बनाउने क्रममा चाहिँ विकासबाट पेस गर्नुपर्छ भन्ने निर्देशक समाजबाट कार्ड बनाएको थिएँ। अब म त्यो कार्ड कहिले रिन्युै गर्दैन। म यदि विकास बोर्डले निर्देशकको कार्ड चाहिन्छ सिनेमा बनाउन भन्छ भने म सिनेमा बनाउँदैन। म एउटा कुरा यो पनि भन्न चाहन्छु। अनि निर्माता सङ्घलाई पनि म हुन त यो मेरो म निर्माता होइन, मेरो निर्माताज्यूहरू पनि बोल्नुहुन्छ होला, तर एउटा कुरा म के भन्न चाहन्छु भन्दाखेरि एउटा निर्माताको 4, 4.5, 5 करोड रुपियाँको लगानी लगाएर बनाएको सिनेमा रिलिज हुने सङ्घारमा आएर रोकिँदा पनि निर्माता सङ्घले एउटा प्रेस विज्ञप्ति जारी गर्नु पर्दैन? उहाँहरूको धर्म त्यही हो। उहाँहरू कुन हैसियतले निर्माता सङ्घको कुर्सीमा बस्नुहुन्छ क्या? उहाँहरूलाई लाज लाग्दैन बस्न? हुन त यो मेरो बोल्ने कुरा होइन, तर म आज अलिकति बढी टेन्सनमा पनि छु। एउटा सिनेमा रोकिएको छ, एउटा 3-4 वर्ष खर्च गरेको सिनेमा, 4, 4.5 करोड रुपियाँ इन्भेस्ट भएको सिनेमा, साथीहरूले पनि हेर्नुभएको छ सिनेमा प्रिमियरमा कति मिहिनेतले बनाइएको छ, कति दुःखले बनाएको छ। त्यो सिनेमा यति सहजै बनाए पनि होइन, तर त्यति दुःख गरेर एउटा अब म आफ्नो दर्शकहरूलाई, शुभचिन्तकहरूलाई देखाउन हामी सिनेमा हलमा लैजान्छु भन्दै गर्दाखेरि आएर अघिल्लो दिन राति सिनेमा रोकिँदाखेरि मलाई कस्तो भएको होला, यो कुरा मलाई लाग्छ सबैजनाले बुझ्नुहुन्छ। एउटा मिहिनेत गरेको चिज पुग्नुपर्ने ठाउँमा नपुग्दाखेरि जति पीडा धेरै हुन सक्दैन। यति हुँदा पनि हाम्रो सङ्घहरूबाट एउटा प्रेस विज्ञप्ति नआएको देख्दा चाहिँ मलाई बडो अचम्म लागेको छ, होइन? किन भन्दा यसरी सिनेमा इन्डस्ट्री कसरी अगाडि बढ्छ यदि हामीबिच एकबद्धता छैन, हामीबिच एक आपसमा सपोर्ट छैन। धन्न म मेरो सिनेमाको सबै अग्रजहरूलाई thank you भन्न चाहन्छु कि उहाँहरूको एउटा सिम्पेथीले, उहाँहरूको सपोर्टले आज हामी यहाँ बसेर प्रेस मिट गर्ने हैसियत राखेका छौँ। नत्र यदि उहाँहरूको पनि सपोर्ट हुन्थेन, मिडियाको सपोर्ट हुने थिएन भने त हामी फिल्म it's okay, अब नेक्स्ट टाइमबाट चाहिँ हामी सिनेमा नबनाउने भनेर डिसाइड पनि गर्न आँटेको थियौँ।
सबैजनाको सपोर्टको लागि एकदम thank you. अब म बोल्दा बोल्दै के के बोल्छु, म अलिकति टेन्सनमा पनि छु, त्यो थाहा पनि नहोला, तर सबैजना आइदिनु भएको छ, सबैजनालाई साथ सपोर्ट यति राम्रो दिनुभएको छ, त्यसको लागि म सबैजना यहाँ उपस्थित सबैजना महानुभावहरूलाई चाहिँ एउटा डेब्युटान्ट डिरेक्टरको तर्फबाट एकदमै thank you भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद यहाँ उपस्थित हुनुभएकोमा। म धेरै बोल्न चाहिनँ किनकि म अलि इमोसनल मान्छे हो, अलि इमोसनल हुन्छु होला। तर पास्ट फ्यु डेज म र मेरो टिम जुन मोमेन्टमा हामी जस्तो फेस गऱ्यौँ नि, त्यो चाहिँ धेरै नै गाह्रो भयो। अब म त यो फिल्म क्षेत्रमा बल्ल बल्ल पाइला टेक्दै थिएँ र टेक्नु अगाडि नै यस्तो सिचुएसन, यस्तो मुद्दा आइपर्दा चाहिँ म अलिकति होपलेसै फिल भएको थिएँ एज अ न्यू कमर। के चाहिँ रहेछ यो इन्डस्ट्रीमा, यही हो त जस्तो फिल भएको थियो। ठिकै छ, म धेरै बोल्न चाहिनँ, अलि इमोसनल हुन्छु, त्यही भएर अब दुईजना टिमको सहमति भइसक्यो, भोलिदेखि हाम्रो फिल्म रिलिज हुँदैछ। सो अहिले हामी टिम एकदम रिलिफ छौँ। होपफुली सबैजनाले आएर सपोर्ट गरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, त्यही नै भन्न चाहन्छु। धन्यवाद।
भोलिबाट फिल्म रिलिज हुँदैछ, फाइनली देशव्यापी वर्ल्ड वाइड रिलिज हुँदैछ भन्ने कुरा हो। विगतका कुराहरू अब अहिले गरेर खासै फाइदा पनि छैन, सहमति भइसकेको छ, त्यही नै राम्रो कुरा हो। अडियन्सले फिल्मप्रति देखाउनु भएको चासो, फिल्म इन्डस्ट्रीबाट सबैजनाबाट पाएको साथ सपोर्ट चाहिँ हामीहरूले मनन गरेका छौँ। आगामी दिनमा यो चलचित्रको मेकिङ या रिलिजको क्रममा भएका त्रुटि या कुनै पनि खालका समस्याहरूलाई आगामी दिनमा हामी सबैजनाको लागि लेसन लर्निङ नै हो। यो हामीहरूले चाहिँ सिक्ने कुरा हो। भोलिबाट फिल्म रिलिज हुँदैछ, भोलि एक दुई दिनपछि फेरि हामीहरू अर्को एउटा प्रेस मिट गरेर एउटा समीक्षात्मक यो इन्ट्रेक्सन गरौँला। आजको यो प्रेस मिट चाहिँ सिम्पली भोलिबाट फिल्म रिलिज हुँदैछ भन्ने जानकारीको लागि मात्रै हो। सायद आज हामीले धेरै चिजहरू हजुरको क्युरियोसिटीलाई समाधान गर्न सक्दैनौँ होला, तर विगतका दुई रात, तिन रात दुई दिन चाहिँ एकदमै तनावग्रस्त रूपमा बित्यो। यो चाहिँ जानी नजानी अन्जानमा समस्यामा या टेक्निकली विधा चाहे जेसुकै कारणले भए पनि यो देशमा काम गरेर खान अलिक गाह्रै छ भन्ने कुराको चाहिँ एकदमै ज्वलन्त उदाहरणको रूपमा भयो। विगतका प्रोजेक्टहरूमा पनि एकदमै बोल्न बाध्य बनाएर मात्रै बोलेको थिएँ। योपालि बोल्न पनि नमिल्ने अवस्था भयो। बोलेको खण्डमा एउटै मात्र शक्ति थियो, एउटा निरीह जनताको एउटै मात्र शक्ति हुन्छ भोकल। डेमोक्रेसीले दिएको हामीलाई अधिकार पनि त्यही नै हो, सशक्त आवाज उठाउन सक्ने क्यापासिटी। तर यस्तो आदेश आयो कि एउटा जनताले बोल्न पनि मिल्दैन थियो, त्यो पनि कुनै निकायको विरुद्धमा बोलिएको ठहरेर कारवाहीको भागीदार हुनपर्ने खालको अवस्था थियो। एउटा निमुखा जनताको शक्ति भनेकै आवाज थियो प्रजातन्त्रकोमा, त्यो पनि सायद युटिलाइज गर्न पाइएन होइन दुई दिन। त्यही भएर अहिलेलाई फिल्म चलचित्र हाम्रो एक्टर टेक वान रिलिज हुँदैछ भोलिबाट, यति मात्रै हो हाम्रो जानकारी। बाँकी चिज टेक्निकल पाटोहरू सल्भ भइसकेपछि फेरि एक दुई दिनमा बसौँला। वान्स अगेन धेरै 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 धन्यवाद सबैजनाको सपोर्टको लागि, जो जसले पनि सपोर्ट गर्नुभयो, जो जसले अवस्थालाई अझै धेरै क्रिटिकल बनाउनलाई भाइटल रोल खेल्नुभयो, विगतमा पनि खेल्नु भएको थियो, योपालि पनि खेल्नुभयो, त्यो चिज पनि हामीले मनन गरेका छौँ। त्यसको विषयमा कपल अफ डेजमा हामीहरू एकचोटि फेरि सल्लाह गर्छौँ समस्या के भएको भनेर चाहिँ।
भयो होइन, अहिले पनि बोल्न सकिराख्नु भएको थिएन। सर्टेन टाइमको लागि म त गलत ठाउँमा आएछु, गलत इन्डस्ट्रीमा आएछु, म छोडिदिन्छु भन्ने लाग्यो कि लागेन तपाईँलाई सर्टेन टाइमको लागि पनि?
एउटा छोटो टाइमको लागि चाहिँ म अब एज अ न्यू कमर होइन, यही नै हो इन्डस्ट्री, लाइक म कहाँ आइपुगेछु, मैले त कति धेरै सपना, कति धेरै अपेक्षा बोकेर आएको थिएँ, अनि त्यो सबै रिलिजको एक दिन अगाडि फिल्मै रिलिज नहुने भन्दा चाहिँ एकदम दुःख लागेको थियो।
बाबा मामुले के भन्नुभयो उताबाट के?
कसरी सम्झाउनु भयो?
ए होइन, इमोसनल हुनुभयो। प्रदीपजीलाई नै सोध्ने गरौँ न, प्रदीपजीलाई नै सोधौँ न।
यी कुराहरू पछि सोधौँला प्रदीपजीलाई।
प्रदीपजी, हजुरको चाहिँ जहिले पनि फिल्म आउने बेलामा चाहिँ एउटा न एउटा विवाद चलिरहन्छ, के लाग्छ तपाईँलाई, के हो खास कुरा?
पहिला त कमसेकम यो हो समस्या भन्ने थाहा हुन्थ्यो, योपालि त मलाई त समस्या के हो भन्ने पनि बुझ्न समय लाग्यो क्या होइन। सरकारी निकायबाट स्वीकृति लिएर सेन्सर पास भएर चलचित्र रिलिजको सङ्घारमा आइपुगे पछाडि पनि रोकिन सक्छ भनेदेखि त यसले के इक्जाम्पल सेट गर्छ त? दसैँको एक दिन अगाडि आएर सायद कुनै मान्छेलाई चाहिँ लाग्यो कि यो फिल्ममा मेरो कथा चोरी भएको छ अनि यसमा मेरो कथा छ भन्ने एकदमै मलाई शङ्का छ भनेर कसैले जाहेरी दिएको भरमा चाहिँ यो रिलिज रोक्नु, पहिला कथा हेरौँ अनि त्यस पछाडि चाहिँ हामीहरू निर्णय गरौँला भन्यो भने त्यो 10 दिन के हुन्छ त? हलले कसरी रियाक्ट गर्छ? यसमा मेजर भूमिका विवेक भन्ने चिज पनि हुन्छ। विवेकको प्रयोग भएको छैन, कहाँ कहाँबाट विवेकको प्रयोग भएन त्यो पछि समीक्षा गरौँला, तर विवेक भन्ने चिज चाहिँ प्रयोग भएको छैन धेरै ठाउँमा, होइन? अनि निर्णय गर्दा धेरै चिजको निर्णयमा विवेक प्रयोग भएको छैन। अब म एक्सपेक्ट पनि गर्न सक्दिनँ कि पहिला पहिला त यो चिज हो समस्या हो, अहिलेको बेला त समस्या के हो पनि भन्न सक्दैन। र यस्तो नजिर नबसोस् कि होला पीडित होला, भिक्टिम होला, शङ्का होला, उपशङ्का होला, तर फिल्म भन्ने प्रडक्ट चाहिँ सेन्सर भइसके पछाडि चाहिँ रिलिज हुनै पर्ने होइन। रिलिज हुँदै गर्दा पनि बहस हुनसक्छ, सल्लाह हुनसक्छ, कोही पीडित हो भने निर्केल गरेर उसको उपयुक्त क्षतिपूर्तिहरू हुनसक्छ, रोक्नै पर्ने विषय चाहिँ होइन यो, होइन? तर अब अहिले कुनै निर्णयको विरुद्धमा बोले जस्तो होला, त्यो मेरो तात्पर्य होइन, मेरो नितान्त व्यक्तिगत थट मात्रै हो, होइन? आधिकारिक कसैलाई पनि रिप्रेजेन्ट गरेर भनेको छैन। 2-4 दिनमा एकचोटि फेरि शान्त मनस्थितिमा, राजनले भने जस्तो स्ट्रेस छ सबैजना, सिम्पली भोलिबाट फिल्म लाग्दैछ। जुन हिसाबले सोसियल मिडियामा मिडियाको तर्फबाट अडियन्सको तर्फबाट एउटा रेस्पोन्स थियो justice for actor take one भन्ने, अब ट्रु जस्टिस चाहिँ भोलिको सोहरूमा उपस्थितिबाट हुन्छ, न्याय चाहिँ पब्लिकको लेभलबाट न्याय हुन्छ। हामीहरू न्याय पाइसकेका छौँ जस्तो लाग्छ। एउटा सहमति हुनु भनेको पनि एउटा बाटो खोल्नु हो, न्यायोचित ढङ्गले अगाडि बढिरहेछौँ। अहिलेलाई त्यतिमै सेन्ट्रिक हौँ, बाँकी कुराहरू 2-4 दिनमा अलिकति शान्त दिमागले सोचौँ।
एउटा लास्ट Question, यही एक्टरको डिरेक्टरसँग अस्ति कुराकानी गर्दाखेरि चाहिँ भन्नुहुन्थ्यो कि भुवन केसीको पालामा यो जुन विवाद यो एउटै फिल्म के अरे दर्ता भएछ भनेर, के भन्नुहुन्छ यसमा?
Thank you. यस्तो मिल्ने नमिल्ने कुराहरू भनेको सल्लाहमा हो। हामीले पनि 50-60वटा लिस्ट हेर्दाखेरि चाहिँ तपाईँहरूले पनि पाइसक्नु भएको छ त्यो लिस्ट। यो चाहिँ कमन प्र्याक्टिस हो, होइन? नियमभन्दा पनि माथि कमन प्र्याक्टिसेस हुन्छ होला। सरकारले बनाउने नियम चाहिँ समाजलाई चाहिएको अनुरूप हुन्छ, होइन? कुनै समुदायमा बहुविवाह पनि अलाउ छ, कुनै समुदायमा छैन। इन्डियाभित्रको कुरा गर्ने भने नेपालमा एउटै नियम कानुन लाग्ला, इन्डियाभित्र यो कम्युनिटीमा यो प्र्याक्टिस ठिक छ भने विवाहको उमेर पनि फरक फरक छ एउटै देशभित्र, होइन? त्यो कम्युनिटीको लागि नियम बन्ने हो नि त, होइन? हाम्रो नियम सबैलाई लागु हुन्छ भन्ने छैन। सायद त्यो नाम पनि कमन प्र्याक्टिसमा जे थियो त्यही अनुरूप विकास बोर्डले गर्नुभयो होला। कुनै पनि विवाद थियो भनेदेखि चाहिँ विकास बोर्डमा निवेदन परिसकेपछि विकास बोर्डको भूमिका पहल हुन्थ्यो होला। दर्ता हामी प्रक्रियागत हिसाबले सही भयौँ, व्यवहारिक हिसाबले के भयो थाहा छैन, प्रक्रियागत हिसाबले सही छौँ भन्ने लाग्छ आजको दिनमा पनि, होइन? भोलि अब सहमति भइसकेपछि यो विषयलाई कोट्याउनु भन्दा पनि अहिलेलाई जे भयो बिर्स्यौँ, आगामी दिनमा यस्तो समस्या कसैले पनि भोग्न नपरोस्। र अघि राजनले भने जस्तो सङ्घ संस्थाको भूमिका के त, होइन? चलचित्र सङ्घ, हलहरूको सङ्घले आएर हामीले यस्तो सुन्यौँ, हामी रोक्छौँ भन्ने निर्णय गर्नुभयो, होइन? उहाँहरूलाई त कसैले पनि निवेदन हाल्न जान परेको थिएन, न उहाँहरूलाई आधिकारिक जानकारी थियो, न विकास बोर्डमा थियो। न्युजमा आएको चिजलाई उहाँहरूले मानेर आफूले एक्सन लिनुभयो। निर्माता सङ्घको, निर्देशक सङ्घको या अरू कुनै कुनै पनि सङ्घको चाहिँ हामीलाई केही जानकारी नै आएको छैन, हामीलाई कतैबाट निवेदनै आएको छैन भन्नुहुन्छ। एक्सन लिनको लागि निवेदन नै चाहिने हो कि के हो भन्ने तात्पर्य हो सायद राजन, होइन? चलचित्र सङ्घले आफै एक्टिभ भएर गर्यो, सही गर्यो गलत गर्यो पछाडिको कुरा हो, होइन? अरू सङ्घ संस्थालाई चाहिँ हामीमाथि हारगुहार गर्न आएन भन्दै गर्दाखेरि चाहिँ अलिकति सुहाउँदो लागिरहेको छैन। तर त्यो आजको प्रमुख विषय होइन। प्रमुख विषय भोलिबाट रिलिज हुँदैछ, न्याय गर्नु नै छ एक्टर टेक वानलाई भनेदेखि भोलिबाट हलमा हेरेर फिल्मको प्रपर रेस्पोन्स हुन्छ नि, समीक्षा नै कुरा गर्दा फिल्म यस्तो लाग्यो भनेर भनिदिनु हुने नै सबैभन्दा ठुलो न्याय हुनेछ। Thank you.
जस्तो एउटा कुरा, जस्तो प्रोड्युसर साहब र डाइरेक्टर साहबलाई, जस्तो एक्टर टेक वान, जस्तो त्यहाँ त्यो मुद्दामा पनि भन्ने छ, एक्टर टेक वान चाहिँ जति बेला तपाईँले दर्ता गर्नुभयो त्यो बेला अलिक उहाँहरूबाट अलिक पेलान तरिकाले चाहिँ दर्ता गरियो नाम, हाम्रो नाम हुँदा पेलान तरिकाले दर्ता गरियो भन्ने उजुरीमा त्यो छ एउटा कुरा होइन। कसरी दर्ता भएको थियो त्यो बेला तपाईँलाई गाह्रो भएको थियो, त्यो कुरामा बहस भएको थियो कि भएको थिएन, ल विकास बोर्डले सहजै स्वीकृत गरेको थियो, के थियो त्यो अवस्था एउटा?
यो खासमा कस्तो भने सर, म धेरै ठुलो पावर भएको मान्छे चाहिँ होइन, एकदम सामान्य ग्रास लेभलको मान्छे हो।
म त्यो लेभलको इन्फ्लुएन्सर पनि होइन जहाँ विकास बोर्डले गएर मैले म्यानिपुलेट गर्न सक्छु मेरो भोइसबाट, त्यो चाहिँ छैन। तपाईँहरू सबैजनाले मलाई चिन्नुहुन्छ, मेरो विगत पनि थाहा छ तपाईँहरूलाई। म त्यो लेभलको मान्छे नै होइन जसले विकास बोर्डलाई म्यानिपुलेट गरेर र पावर युज गरेर न त सिनेमा रजिस्टर गर्न सक्छु न त सिनेमा सेन्सर नै गराउन सक्छु। म ग्रास लेभलकै मान्छे हो। सो हामीले गर्ने बेलामा त्यस्तो कुनै पनि किसिमको न त पावर युज गरेका थियौँ न त हामीलाई कुनै डिले नै भएको थियो। त्यहाँ जाने बेलामा एउटा प्र्याक्टिस के रहेछ भने सेम किसिमको फिल्महरूमा हुँदाखेरि अगाडि अथवा पछाडि नाम थपेर सिनेमा रिलिज भएका र सँगै सिनेमा बनेका धेरै उदाहरणहरू थिए। हामीले चाहिँ त्यो प्र्याक्टिस नभएको हिसाबले चाहिँ हामीलाई चाहिँ त्यति बेलामा हामीले चाहिँ सुरुमा I'm actor भनेर रजिस्टर गरेका थियौँ। सिनेमा रजिस्टर गर्ने बेलामा त्यो के भएको थियो भने एकेटिआर रजिस्टर गर्ने बेलामा चाहिँ एसिटिआर अलरेडी रजिस्टर भइसकेपछि यो सिनेमा एक्टर चाहिँ तपाईँहरूले गर्नु मिल्दैन, एकेटिआर मात्र राख्नु मिल्दैन, तर हजुरले एक्टरको अगाडि अथवा पछाडि त्यो पनि कतिवटा वर्डहरू थपेर, बराबरी पनि होइन, कतिवटा वर्डहरू थपेर अगाडि या पछाडि त्यसलाई चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ र तपाईँहरू यसमा राइट्स हुनुहुन्छ भनेर विकास बोर्डले हामीलाई पनि भन्नुभएको थियो। र सम्मानित अदालतमा अस्तिको बहसमा म लास्टमा पुग्दै गर्दाखेरि उहाँले त्यही नजिर नै श्रीमान कहाँ प्रस्तुत गर्नुभएको थियो। सो त्यसले गर्दाखेरि हाम्रो कुनै पनि प्रेसर न त एससिटिआरलाई प्रेसर नै थियो सर, न त हाम्रो विकास बोर्डलाई नै प्रेसर थियो। अघि यहाँनिर कुरा हुँदै गर्दाखेरि जस्तो समन्वयकारी भूमिकाको कुरा गर्छु म, जस्तो यो भइसक्दै गर्दाखेरि यहाँ त समन्वय गर्नको लागि यो भइसकेको छ भनेर भन्दै गर्दाखेरि निर्माता सङ्घ, निर्देशक सङ्घ, हजुरको चाहिँ चलचित्र सङ्घहरूले चाहिँ के भयो भनेर उहाँहरूले एउटा मिटिङ सेट गर्नुपर्ने थियो होला जस्तो लाग्छ मलाई, उहाँहरूले बसाउनु पर्ने थियो होला जस्तो लाग्छ मलाई। यदि विवादै थियो भने पनि अथवा यस्तो किसिमको इस्युजहरू थियो भने पनि त्यो चाहिँ हामीले कहीँबाट पनि पाएनौँ र हाम्रो आफ्नै पहलमा र हामीलाई साथी सहयोग गर्ने, साथ सहयोग गर्नुहुने तपाईँहरूको, स्पेसली तपाईँहरूको पहलमा भएको यो चिज चाहिँ म आज के भन्न चाहन्छु यहाँबाट भने स्पेसली जुन चिजहरू भइरहेको छ यो कम्प्लिटली मिडियाको पहलमा भएको छ। यो मिडियाको लागि चाहिँ म very thankful, I am very thankful to media. Thank you so much sir.
त्यो टाइटलको
जस्तो अब म सोध्न चाहन्छु है मेरो साथीहरू, जस्तो म यो क्षेत्रमा लगभग निर्देशकज्यूलाई पनि थाहा छ, हाम्रो एक्टरलाई पनि थाहा छ सबै। तपाईँहरूको एउटा गल्ती त्यहाँनिर भयो कि जस्तो विधान इङ्ग्लिसलाई तपाईँहरूले चाहिँ एकदम फोकस गर्नुभयो इङ्ग्लिस शब्दलाई, होइन? तपाईँले नेपाली शब्द युज गर्न सक्नुहुन्थेन।
सर यस्तो छ, प्र्याक्टिसकै कुरा गर्छु म। मनोज दाई सरी सर भने म आज अलिकति डिस्टर्ब नै छु दाई, I love you होइन, म एकदम सम्मान गर्छु हजुरलाई र हजुरको वर्डलाई पनि। दाई यस्ता प्र्याक्टिसहरू धेरै छन् दाई, जस्तो हिजो the breakup बनाइएको थियो, I'm sorry बनाइएको थियो दाई होइन। मेरो मात्रै सिनेमा इङ्ग्लिसमा लेखिएको होइन मेरो दाई, सबैले लेखेका छन् क्या दाई, मलाई चाहिँ टार्गेट किन त, सबैले लेखेका छन्। I'm sorry छ, the breakup छ दाई, धेरै सिनेमाहरू छन्, हजुरले यत्रो वर्ष गर्नु भएको छ, हजुरले पनि देख्नु भएको छ दाई त्यो चिजहरू होइन। के एक्टर टेक वान मात्रै इङ्ग्लिसमा रजिस्टर छ त दाई? ल तपाईँ आफै भनिदिनुहोस् न प्लिज।
यो सहमतिको केन्द्रबिन्दु चाहिँ कहाँ गएर बन्यो होइन? विवाद त थियो, अहिले सहमति पनि भयो भनेर भन्दै हुनुहुन्छ, केन्द्रबिन्दु कहाँ गएर बन्यो, कसरी सहमति बन्यो त्यो पनि भनिदिनुहोस् न।
विवाद टाइटलमा थियो। अनि जब टाइटलको ठ्याक्क के भएको हो भन्ने कुरा दुवै पक्षको बिचमा फर्स्ट टाइम होला यो सायद मिटिङ भएको फेस टु फेस, त्यस पछाडि टुङ्गियो। 2080 सालमा कपिराइटमा स्टोरी दर्ता हुँदै गर्दा नै एकेटिओआर भनेर दर्ता भएको छ। यो कुनै एसिटिओआर नपाएको कारणले गर्दाखेरि एक्टरको के बनाएकै होइन। 80 सालमा राजन भुसालले आफ्नो स्टोरी दर्ता गर्दा नै के राखेर गरेको छ, क्यारेक्टर कुशलको के राखेर बनाएको छ। उहाँहरूलाई आज रियलाइज भयो कि ए उहाँहरूको इन्टेन्सन चाहिँ यो होइन रहेछ, उहाँहरू सुरुदेखि नै एक्टर टेक वान के भएको एक्टर टेक वान नै बनाउने पक्षमा हुनुहुँदो रहेछ भन्ने कुरा आज बुझिसकेपछि ल जे जति मिसअन्डरस्ट्यान्डिङ भयो, जे जति क्षति भयो हामीले रियलाइज गऱ्यौँ, ल हामी सहमत भएर अगाडि बढौँ त। अब योभन्दा बढी मानवीय दृष्टिकोण हुन्छ, एउटा आत्मीयता भन्ने पनि हुन्छ होइन, त्यो एङ्गलबाट एउटा सहमति जुट्ने वातावरण भयो। राजनले 2080 साल कतिमा कपिराइट दर्ता गरेको प्रमाण उहाँहरूलाई देखिसकेपछि उहाँहरूले बुझ्नुभयो।
जस्तो त्यो कानुनी पाटोमा त फेरि कानुनले गर्ने कुरा होइन, कानुनले रोकेको कुरा एउटा व्यक्तिले रियलाइज गर्दैमा फेरि त्यति सहज बन्दैन।
यस्तो हुन्छ, जो निवेदक जो पीडक भनेर जानुभएको छ उहाँले नै मैले रियलाइज गरेँ भनिसके पछाडि त अदालतले त यसमा बुझ्नुपर्ने केही पनि छैन। उहाँहरूले विकास बोर्ड, चलचित्र सङ्घ सबैलाई संयुक्त विज्ञप्ति जारी गरेर सहजीकरण गरिदिनु हुन भनेर अनुरोध गरिसक्नु भएको छ। निवेदकले नै अगाडि पछाडि जति बेला पनि आफ्नो फिर्ता लिन पाउँछ।
भनेको एउटा व्यक्तिको अहन्ताले गर्दाखेरि यहाँसम्म पुग्यो कि मुद्दा?
मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, यो चिज चाहिँ जानी जानी जुदाउन आयो भन्ने उहाँहरूको इम्प्रेसन, हामी चाहिँ प्रक्रियागत हिसाबमा अगाडि बढिरहेछौँ भन्ने इम्प्रेसन होइन, इम्प्रेसनको कुरा हो। फेस टु फेस भइसके पछाडि ए यस्तो गर्न खोजेको होइन रहेछ भन्ने बुझ्यो, ए उहाँहरूले यस्तो बुझ्नु भएको रहेछ भन्ने बुझ्यो, त्यति नै हो।
भनेको विन एन्ड लस भन्दा पनि विन विनमै तपाईँहरू जानु।
विन विन भयो, दुवैजना सहमत भयो। उहाँहरूले फेरि सायद रिरिलिज गर्ने प्लान गर्दै हुनुहुन्छ, त्यसमा हाम्रो शुभकामना छ, हामीहरूको तर्फबाट साथ सहयोग रहनेछ। फिल्मको मैले पनि भने कमन प्र्याक्टिसको कुराहरू नै कानुन बन्दै जाने कुराहरू होइन। त्यो चाहे त्यो श्राद्धमा बिरालो बान्ने परम्परा नै किन नहोस्, प्र्याक्टिस नै हो नियम भन्ने कुरा होइन। किताबमा लेखिएको भन्दा ठुलो त हाम्रो व्यवहारिक प्र्याक्टिसको कुरा हो, यो व्यवहारिक हिसाबले समाधानमा आएको हो।
जस्तो यो खालको मुद्दाले चाहिँ एउटा कलाकारलाई चाहिँ कस्तो खालको मानसिक हुन्छ नि, अब तनाव भनौँ या जे भनौँ, कस्तो खालको
यस्तो भयो, फर्स्ट टाइम थियो भनेदेखि चाहिँ हुन त यो घटना नै फर्स्ट टाइम हो। यसरी सेन्सर भइसकेको फिल्म चाहे हिन्दी, इङ्ग्लिस, नेपाली रोकिने मलाई लाग्दैन, किनभने सेन्सर गर्दाखेरि एकदमै धेरै विद्वान विद्वान मानिसहरू बसेर सबै क्षेत्रलाई रिप्रेजेन्ट गरेर यो फिल्म चल्न लायक छ भन्ने निर्णय भए पछाडि नै प्रदर्शनमा आउने हो होइन। मैले बारम्बार भनिरहेको फिल्म भनेको यस्तो प्रडक्ट हो जुन प्रडक्टको सेल्फ लाइफ एकदम कम हुन्छ क्या। शुक्रबार या जुन दिन रिलिज डेट हो त्यो दिनको फर्स्ट सोमा यसको भाग्य निर्धारण हुन्छ होइन। यसलाई त रोक्नै मिल्दैन। यो त लगभग कस्तो हो भनेदेखि डेलिभरी हुन लागेको टाइममा चाहिँ बाहिर बिल तिरेको छैन, तपाईँ यो बिल नतिरुन्जेल भित्रै बस्नुहोस् यार, यो आउन मिल्दैन अहिले भने जस्तो खालको कुरा भयो क्या। डेट तोकिसक्यो, रिलिज हुँदैछ त रिलिज हुँदैछ क्या।
होइन, कस्तो असर पर्दो रहेछ कि एउटा कलाकारलाई चाहिँ?
म त्यही भन्दैछु, फर्स्ट टाइम थियो भनेदेखि चाहिँ पनि अचम्मकै चिज हो होइन, तर यो त मेरो लागि त बारम्बारको कुरा भयो। प्रकाश, प्रेमगीत, अब त म नम भइसकेँ होइन, पिटाइ खाँदा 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 दुख्न पनि छोड्छ नि त, म त नम भइसकेँ मेरो केसमा।
तपाईँलाई नै चाहिँ फेरि किन पर्छ त्यो?
धेरै माया भएर होला होइन, यसले झेल्न सक्छ, यसको टलरेन्स क्यापेसिटी कति छ त हेरौँ त होइन। यसले चाहिँ मलाई एकदमै धेरै बलियो बनाउँदै लान्छ होइन, व्यवहारिक बनाउँदै लान्छ। पहिला पहिला म बोल्थेँ होला प्रभोक्ड भएर, अहिलेको टाइममा म बोल्न जरुरी सम्झिनँ, किनभने प्रक्रियागत कुरा हो, प्रक्रियाबाटै समाधान हुन्छ भन्ने विश्वासमा थिएँ। पहिला म अन्याय थियो भने आवाज उठाउनुपर्छ भन्थेँ, अहिले पनि म अन्याय छ भने न्यायपालिका पनि छ नि त भन्ने हिसाबले कुर्नलाई पनि ठिक छ, यदि टिमले कुरम भनेको छ भने म कुर्न रेडी छु भन्ने मेरो बुझाइ भयो होइन। परिस्थिति अनुसार चल्दै जाने हो। नयाँ कलाकारको हकमा पनि यो कुरा चाहिँ एकदम ट्रमेटिक हुन्छ होला होइन। विदेश छोडेर लाइफ यहाँ करियर बनाउँछु भनेर आएको मान्छेले भविष्य अन्धकार देख्नु, डेब्यु गर्छु भनेर दसौँ वर्ष लगानी गरेर पढेर होइन अनि आउँदै गरेको मान्छेले भविष्य अन्धकार देख्नु भनेको कस्तो मेसेज हो त होइन। उहाँहरूले अहिले यति धेरै यति पावर छ नि अहिले उहाँहरूको हातमा, यो 100वटा क्यामेराको अगाडि यो देश बस्न ठिक छैन, हामी लाग्नुपर्छ, आफ्नो ऊर्जावान समय हामीले चाहिँ सही ठाउँमा सदुपयोग गर्छ भन्ने उहाँहरूले मेसेज दिनुभयो भने यो चिज कहाँ पुगेर को कसको दिमागमा कसरी हान्छ भन्ने कुरा चाहिँ विचार गर्न योग्य छ। उहाँहरूले त संयमित भएर होइन यो चिज अझै पनि हामीहरू आशावादी हुन सक्छौँ भन्ने मेसेज दिइराख्नु भएको छ। नयाँ कलाकारको अहिले उहाँहरूको बुझाइमा नयाँ युवाहरूको रिप्रेजेन्ट गर्दै गर्दाखेरि चाहिँ ठुलो यसले इम्प्याक्ट राख्छ। हामीहरू अझै संयमित हुनुपर्छ, हामीहरू मेहनत गर्नुपर्छ। यसरी सहमतिमा आउनु भनेको एकदमै राम्रो कुरा हो। Thank you.
यो दिव्याजीलाई पनि मेरो प्रश्न नि, डेब्यु चलचित्र नै विवादमा आयो कि अब तपाईँ जस्तो न्यू कमर्सलाई चाहिँ यसले कस्तो खालको इम्प्याक्ट पार्छ?
हजुर हजुर, त्यही त फर्स्ट चलचित्र, अब भर्खर यो चलचित्र क्षेत्रमा छिर्दा नै यस्तो इन्सिडेन्ट हुँदा त म के सोचौँ, के भनौँ, के गरौँ जस्तो सिचुएसन आइपरेको थियो।
And
अब स्पेसली 2 दिन अगाडि हामी प्रिमियर त्यस्तो भव्य तरिकाले मनायौँ होइन, यति खुसी भएको थियौँ, यति खुसी थिएँ म, यत्रो वर्षपछि एउटा सपना फाइनली पुरा हुँदैछ भनेर। अनि त्यो एक्कासी जब मैले न्युज पाएँ कि चलचित्र त अब रोक्यो, रिलिजै रोक्यो भन्दा त म पनि नम नै भएँ, के भनौँ के भनौँ। म आज फर्स्ट टाइम म रोएको पनि थिइनँ, आज अलिक भावुक भएँ सबैजनाको अगाडि होइन, त्यसको लागि क्षमा माग्दछु। तर त्यही अहिले नै होला मैले इमोसन्स फुल्ली त्यो गरेँ, रिलिज गरेँ, किनकि अहिले हामी सहमतिमा आइसक्यौँ, अब फिल्म रिलिज हुँदैछ भनेर थाहा भइसक्यो। सो अहिले अलिक रिलिफ छौँ हामी, हाम्रो टिम सबै रिलिफ भएर बल्ल खान पिउन सकेको होला आज बिहान मात्रै।
सो त्यही नै हो, एकदम यो यस्तो कुरा चाहिँ नयाँ आर्टिस्टलाई मात्रै होइन, कसैले पनि भोग्नु नपरोस् भन्ने आशा राख्दछु।
त्यसको मतलब केही नखाइ नै बस्नु भएको थियो यो न्युज सुनेर कि तपाईँले? के छ रुनुभयो?
त्यस्तो त म जति दुःखी भयो, होइन जति दुःखी भयो पनि म सुत्न र खाना चाहिँ खाइरहन्छु होइन, तर अलिकति स्याड त अभियसली भइहालिन्छ होइन, यस्तो पहिलो चलचित्र झन् स्ट्रेस इटिङ हुन्छ।
स्ट्रेस इटिङ झन् धेरै,
ओके, तपाईँलाई
राजनजी अब फिल्म बनाउने कि नबनाउनु त?
ल ल
एक्टर टेक टू
अब तपाईँ फिल्म एक्टर त बनाउनु पऱ्यो।
यसमा चाहिँ यस्तो छ, अब आजको प्रेस मिट चाहिँ विशेष गरी अब भोलिबाट हाम्रो सिनेमा प्रदर्शनमा आउँदैछ भन्ने जानकारीको लागि थियो। अब मैले आज यदि यो प्रेस मिट हुने थिएन भने त म सिनेमा नबनाउने मुडमै गइसकेको थिएँ, किन भन्दा यो फ्रस्ट्रेसन, यो स्ट्रेस होइन।
विकेन्ड रिपोर्ट सहित फेरि बसौँ न।
म चाहिँ कस्तो मान्छे भन्दाखेरि म तपाईँ सबैजनाले सिनेमा पनि हेरिसक्नु भएको छ। अब मैले कति मिहिनेत गरेको छु, सिनेमामा कति आफ्नो इनपुट दिएको छु र सिनेमा क्षेत्रलाई मैले कसरी हेरेको छु भन्ने कुरा सिनेमा हेरिसकेपछि बुझ्नुभएको छ। तर म यो जुन 2-3 दिनको मेन्टल प्रेसर थियो, अब योबाट चाहिँ म it's okay, अब म अब सिनेमा क्षेत्र नै छोडिदिन्छु भन्ने विचारमा थिएँ। तर फेरि कता कति कुराले फेरि राम्रो सम्भावना पनि देखाउँछ भन्ने यथा सहमति भएको छ। भोलिबाट यदि दर्शकहरूले साथ दिएर होइन तपाईँहरूको सिनेमा राम्रो छ, यो डिरेक्टरले राम्रो सिनेमा बनाउनु सक्दो रहेछ भनेर माया दिनुभयो भने अर्को सिनेमा अवश्य बनाउँछु। अब होइन, अब हजुरहरूबाट दर्शकहरूबाट साथ आएन भने चाहिँ म एकपल्ट सोच्न बाध्य हुन्छु।
बनाउनु पर्छ, बनाउनु
ल